सृजना शक्ति धरतीमा कहिले हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल। नमस्कार सम्पूर्णमा, म रामबाबु खुलाल, घर मेरो धुनीबेसी नगरपालिका वडा नम्बर 5। हाल रोजगारीको सिलसिलामा मलेसिया शाह आलमबाट तपाईहरुको माझमा उपस्थित भएको छु र तपाईहरुले यो भिडियो हेरेर केही जानकारी लिन सक्नुहुन्छ भन्ने मनसायले र तपाईहरु सम्पूर्णलाई आज विशेष गरी कसरी सफल हुने त, सफलता हुनको लागि जुनसुकै क्षेत्रमा, मैले डिएक्सन मात्रै कुरा गरिरहेको छैन, तपाईहरु जुनसुकै क्षेत्रबाट पनि जुनसुकै ठाउँबाट सफल कसरी हुने भन्ने बारेमा, सफलताको बारेमा म कुरा गर्न गइरहेको छु। सर्वप्रथम सफल हुनको लागि सफलताको पहिलो सिँढी सकारात्मक सोच हो। जब मानिसले सकारात्मक सोच छ भने उसले सफल प्राप्त गर्न सक्छ। कसरी त भन्दा ल हेर्नुहोस् है त, फर इक्जाम्पल अब तपाईँ सफल हुन चाहनुहुन्छ भने हामीले सकारात्मक सोच्नु पर्यो। यदि हामी नकारात्मक सोच्छौँ भने के हुन्छ भन्दा हामी एउटा हाम्रो अवसरबाट हामी वञ्चित हुन्छौँ। कुनै व्यक्तिले आएर मलाई केही कुरा दियो, केही कुरा ज्ञानहरू दियो भने पनि म नकारात्मक सोच्छु भने त्यो कुरा म लिँदिनँ, त्यसपछि म त्यो अवसरमा वञ्चित हुन सक्छु। जब हामी सकारात्मक सोच्दै जान्छौँ अनि हामी पाउने प्रतिफल पनि सकारात्मक हुन्छ। जब हामी नकारात्मक सोच्छौँ भने पाउने प्रतिफल पनि नकारात्मक नै हुन्छ। सकारात्मक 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 मिल्यो भने पाउने प्रतिफल सकारात्मक हुन्छ र सकारात्मक भएपछि हामीले गरेको काम अवश्य पनि राम्रो हुन्छ। जब राम्रो हुन्छ भने अनि मात्रै सबैले लिन्छन्। मित्रहरू, सबभन्दा पहिला सफलताको पहिलो सिँढी सकारात्मक सोच नै हो। र अब यो सकारात्मक सोच, सकारात्मक प्रविधि, यो कुरा भए हैन। अब दोस्रो नम्बरमा आत्मविश्वास। मैले मानौ डिएक्सनको डाइरेक्ट सेलिङ गर्छु भने यो डाइरेक्ट सेलिङको प्रोडक्ट, यो सिस्टम, यो कम्पनी हैन, यसमा मैले एउटा आफूमा बिलिभ छैन भने, ममा विश्वास भएन भने म सफल हुन गाह्रै पर्छ। हरेक व्यक्तिहरू सफल हुनुको कारण एउटा नै हो र उसले गरेको काममा ऊ एउटा आफूमा विश्वास गर्छ र निरन्तर रूपमा लागिरहन्छ। जब निरन्तर रूपमा हुँदैन र विश्वास हुँदैन भने सफल हुन गाह्रो पर्छ। भनिन्छ, जब पहिला पहिला के भनिन्थ्यो भने, अब मैले सुन्ने गर्थेँ, हुने बिरुवाको फुर्सो पात नहुने बिरुवाको चिल्लो पात भनिन्थ्यो। यहाँ चिल्लो पात र फुर्सो पातको कुरा गर्न खोजेको छैन मित्रहरू। यहाँ चिल्लो पनि हुनु पर्दैन, फुर्सो पनि हुनु पर्दैन, यहाँ मात्र हुनुपर्छ बिलिभ। यदि तपाईँमा बिलिभ छ भने, तपाईँलाई विश्वास छ भने तपाईँले गरेको काममा तपाईँ सफल हुने हो। यदि तपाईँमा विश्वास छैन त्यो काममा भने तपाईँ असफल हुने हो। सम्भव त यसै सम्भव छ, इम्पोसिबलमा पनि I'm possible देखिन्छ मित्रहरू, जब तपाईँमा बिलिभ सिस्टम हुन्छ है। र यो सफलताकै कुरा गर्दाखेरि एउटा इमेजिङ कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। कस्तो हुन्छ भने नि मित्रहरू, मानिसहरू भन्ने गर्छन् भाग्यमा लेखेको हुन्छ, भाग्यमा लेखेको हुन्छ, भाग्यमा थिएन भन्छ, तर होइन रहेछ। के रहेछ भने उसको विश्वास र मेहनतले गर्दा नै एउटा भाग्य चम्किने रहेछ कि। यस्तो हुँदो रहेछ। हामीले देखेका छौँ नि, जस्तै ब्याङ्कमा, जस्तै अब ठुलो ठुला हाकिमहरूले जुन पनि ठाउँमा हाम्रो दराजहरूमा, हाम्रो लकरहरूमा हरेक ठाउँमा दुईवटा चाबी हुँदो रहेछ के। अब हामीले जस्तै हामीले त्यो तालचा किन्न गयौँ भने तालचामा पनि एउटा मात्र चाबी त हुँदैन, दुईवटा चाबी हुँदो रहेछ के। हरेक ठाउँमा दुईवटा तिनवटा चाबी किन रहेछ त भन्दा त्यो कुरा म तपाईँलाई अहिले जानकारी गराउँछु। हो मित्र, यस्तै हाम्रो भाग्यको पनि दुईवटा चाबी हुँदो रहेछ, एउटा माथि भगवानसँग अनि एउटा तपाईँको हातमा। जब तपाईँको हातले मेहनत र एउटा विश्वासका साथ काम गर्नुहुन्छ, त्यो विश्वासले र त्यो सङ्घर्षले त्यो भाग्यको ढोका खोल्ने रहेछ के। अनि माथिको चाबी भगवानसँग भए पनि तलबाट खुलिसक्ने रहेछ। त्यस कारणले आत्मविश्वास बढाउँदै र आफ्नोले गर्न लागेको काममा आफूले सङ्घर्ष गर्दै हरेक बहानाबाजी नगरिकन अगाडि बढ्ने हो भने जो कोही व्यक्तिहरू सफल हुन सक्छ। सफल हुनको लागि विश्वास चाहिन्छ। पहिलो नम्बरमा सकारात्मक सोच, दोस्रो नम्बरमा विश्वास, र अब तेस्रो नम्बरमा तपाईँको स्पष्ट लक्ष्य। तपाईँले स्पष्ट तरिकाले लक्ष्य लिनुभएको छ कि छैन? तपाईँ के गर्ने? फर इक्जाम्पल मानौँ एउटा फुटबल ग्राउन्डमा फुटबल खेलिरहेका छन्, धेरै समय खेल्दा पनि गोल हुँदैन। अनि त्यसपछि त्यहाँको सञ्चालक गर्ने, त्यहाँ हेर्ने एउटा रेफ्रीले हेरेछन् किन गोल हुँदैन, के कारणले हुँदैन, उनलाई चाहिँ हेरेछन्। वास्तवमा त मित्रहरू के रहेछ, त्यहाँ गोल पोस्ट नै रहन्छ। जब गोल पोस्ट नभएपछि गोल कसरी हान्छ त? हो, त्यही नै हो स्पष्ट उद्देश्य। उद्देश्य स्पष्ट हुनु पर्यो। मानव फर इक्जाम्पल तपाईँले कुनै ठाउँमा चिठी पठाउँदै हुनुहुन्छ, तर त्यहाँ ठेगाना स्पष्ट छैन भने त्यो चिठी कहाँ जान्छ? जहाँको तहीँ हुन्छ। हो मित्रहरू, जहाँको तहीँ हुन्छ। जस्तै तपाईँले आलु रोपेर त्यसलाई खानको लागि पनि केही समय कुर्नुपर्छ, हैन? आज रोपेर भोलि फल्दैन। हो, त्यो लक्ष्य तपाईँको स्पष्ट तरिकाले तपाईँलाई थाहा हुनुपर्छ। अब चौथो नम्बरमा सफल बन्नुपर्ने कारण, एकदम त्यसको निर्णय किन तपाईँ सफल बन्नु पर्यो, त्यसमा तपाईँ किन सफल बन्न चाहनुहुन्छ, के कारणले हो, त्यो कन्फर्म हुन जरुरी छ। हो, म डिएक्सन डाइरेक्ट सेलिङको एउटा सफल बन्न चाहन्छु। किन? किन भन्दा म एउटा बेरोजगारी भएर विदेशमा आएँ र म जस्तो युवा, म जस्तो मान्छे, कुनै पनि मान्छेहरू विदेशमा गएर तडपिन नपरोस्, विदेशमा गएर दुःख पाउन नपरोस्, आफ्नो ठाउँबाट स्वरोजगार खडा गर्न सकोस्, आफैमा रोजगार उत्पन्न गर्न सकोस्, एउटा एमएलएमबाट रोजगार खडा गर्न सकिन्छ। र भोलि त्यो देशमा ती व्यक्तिहरू, जो व्यक्तिहरू बेरोजगारी छन्, त्यस्ता व्यक्तिले यसरी रोजगार बन्न सक्छ, यस्तो गर्न सक्छ भनेर मैले देखाएँ भने उनीहरूले पनि रोजगारी बन्न सक्छन्। हरेक व्यक्तिलाई परिवर्तन गराउने सोचले, हरेक व्यक्तिलाई सही बाटो देखाउने सोचले, र आफूले त दुःख धेरै पाइयो तर आफूले जस्तो दुःख कसैले पनि भोग्न नपरोस् भन्ने मनसायले म यो डाइरेक्ट सेलिङमा एउटा सफल बन्न चाहन्छु। र अब लक्ष्यबाट विचलित हुनु भएन कि मेरो लक्ष्य त हो डिएक्सनमा क्राउन एम्बेसडर बन्ने, तर यहाँ आँतिनु भएन, कसैले कुरा काट्दैमा म ढल्किन भएन, ओहो यस्तो छ उस्तो छ भनेर मैले त्यसलाई बहानाबाजी गर्नु भएन। मैले निरन्तर रूपमा आफ्नो लक्ष्यलाई स्पष्ट लिएर हिँडेको मान्छे, मैले त्यो लक्ष्यविहीन हुन भएन। म चाहिँ जहिले पनि त्यसमा फोकस गरेर लाग्नु पर्यो, कुनै कुरा पनि म विचलित हुनु भएन। किनभने म डिएक्सनको क्राउन एम्बेसडर बन्छु बन्छु भनिसकेपछि त बन्छु नि। र मेरो कहिले बन्ने के गर्ने त्यो लिस्टमा सबै लेखेको हुन्छ नि त, त्यत्तिकै त बोलेको हुँदैन नि त, होइन? सिक्ने सिकाउने कामहरू गर्दै जान्छु, हरेक बेरोजगारीलाई रोजगार दिँदै र एउटा अँध्यारो ठाउँमा उज्यालो मैनबत्ती बाल्दै, एउटा मैनबत्ती बाल्नलाई अर्को जोडिएको मैनबत्तीमा लगेर जोड्नुपर्छ क्या मित्र, त्यो स्वाभाविक कुरा हो। यदि मैनबत्ती बलिरहेको छ भने हामीले अर्को मैनबत्ती बाल्न पर्यो भने त्यो बलिरहेको ठाउँमा लगेर झोस्नु पर्यो, अनि मात्रै बल्छ। त्यस्तै गरी हामी यदि सफल हुन चाहन्छौँ भने, म मानौ डिएक्सनमा सफल हुन चाहन्छु भने मैले के गर्नु पर्यो त? सफल मित्रहरूलाई, सफल ग्रेट सरहरूलाई भेट्नु पर्यो, उनीहरूको कुराहरू सुन्नु पर्यो, कसरी उनीहरू सफल भए, हैन? त्यो भयो भने म पनि सफल हुन सक्छु। त्यस्तै अब सधैँ सिक्नको लागि तयार हुनु पर्यो के। सिक्नको लागि चाहिँ जस्तै अब हामीले खाना बिहान बेलुका जसरी खान्छौँ नि, सिक्नको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सिक्नको लागि निरन्तर सधैँ सिक्ने प्रयास गर्नु पर्यो र हामी एकदम सिकाइको भोको हुनु पर्यो। सिकाइको भोको भयो भने मात्रै हामी एकदमै यसमा सफल हुन सकिन्छ। सिकाइको जहिले पनि भोको हुने र अनि सिक्नको लागि तत्पर हुने र सिकाउनको लागि पनि तत्पर हुने। अनि जस्तै राति कसैले कल गर्यो, 12-1 बजे कल गर्यो, तपाईँ सुत्नु भएको छ, ओहो म सुतिसकेको छु होइन कि, ओहो सर किन कल गर्नुभयो, के छ खबर, के चाहनुहुन्छ मबाट, दिइहाल्ने, भनिहाल्ने है, त्यस्तो हुनु पर्यो। र अनि प्रेम, सहयोग र सहयोग कायम राख्ने आफ्नो टिमसँग, आफ्नो हरेक यसका सहकार्य पार्टीहरूसँग हामीले चाहिँ प्रेम सहकार्य गर्ने, अगाडि बढ्ने, उनीहरूलाई जहिले पनि राम्रो बाटोहरू देखाउने, हामीले त्यो गर्नुपर्छ। अनि चुनौतीहरूमा को सामना गर्ने साहस चाहिँ गर्नुपर्छ कि चुनौती आउँछ, हरेक काममा हरेक ठाउँमा चुनौती आउँछ। मानौ फर इक्जाम्पल तपाईँलाई प्रोडक्ट चाहिएको छ, तपाईँ लिन जानु पर्यो, अब लिन जानको लागि केही समस्या आयो त मानौ फर इक्जाम्पल एउटा सजिलो इक्जाम्पल दिन्छु म, जस्तै तपाईँको साथीले तपाईँलाई केएल बोलाउनु भयो, अब तपाईँले भेट्न पर्यो, उहाँलाई भेट्नु पर्यो, कुरा गर्नु पर्यो, सिकाउनु पर्यो हरेक ठाउँमा। अब त्यहाँ कहाँ जाने, कसरी गर्ने, कहाँनिर हुनुहुन्छ खोज्नु पर्यो, सजिलो त छैन नि त, निरन्तर दिनु पर्यो होइन, टाइम पनि लगाउनु पर्यो, पैसा पनि खर्च गर्नु पर्यो, अलि हल्का हल्का खर्च नै हुन्छ, अनि बिस्तारै पो बढ्दै जान्छ त, होइन र? त्यसरी गर्नु पर्यो। चुनौती हरेक ठाउँमा हरेक क्षेत्रमा बिना चुनौतीको त कुनै पनि चिजै हुँदैन। चुनौती नभई त कामै गर्न सक्दैन। कुनै ठाउँमा रिस्क भएन भने त्यो ठाउँमा तपाईँ हामी सफल हुनै सक्दैन। कुनै पनि ठाउँमा रिस्क छैन भने त्यसको सफल भयो के मान्यता भएर, होइन र? अनि आत्मनिर्भर बन्ने, हामी आफैमा आत्मनिर्भर बन्ने, हामी आफैमा रोजगार खडा गर्ने, हामी आफैले जस्तै आफ्नै ठाउँबाट हामीले एउटा दैनिक रूपमा प्रयोग गरेको चिजबाट, दैनिक रूपमा खाएको चिजबाट हामीले त्यसबाट एउटा बेरोजगारी व्यक्तिलाई रोजगार खडा गरेर उनीहरूलाई सही बाटो र सही सही कुरा बुझाएर देखाएर अगाडि बढ्न सकिन्छ। र कम्पनी कस्तो सफल कम्पनी छ कि, कति लामो सँग चलेको कम्पनी छ, कुन कुन देशमा छ, कति वर्ष चल्दैछ इत्यादि कुराहरू हामीलाई थाहा हुनुपर्छ। जस्तै डिएक्सन कम्पनी आज 28 वर्षको रनिङमा चल्न सुरु भयो। यसको एउटा विशाल कम्पनी आज 200 राष्ट्र समथिङमा यसको प्रोडक्टहरू व्यापक रूपमा चल्छ। यसले हेल्थ सप्लिमेन्ट, स्वास्थ्यलाई आवश्यकता पर्ने फुड सप्लिमेन्ट उत्पादन गर्छ। यो अर्ग्यानिक प्रोडक्ट हो। यस्ता कुराहरू तपाईहरुलाई जानकारी हुनुपर्छ। अनि यसको प्रोडक्ट, यसको सिस्टम, यसको हरेक कुरा बेस्ट छ, नम्बर 1 छ, हैन। विश्वभरि नै यसको प्रोडक्टहरू पाउँछ। यो एमएलएम पद्धतिमा छ। बिहान उठेदेखि बेलुका नसुन्जेल यो जुन सामानहरू छ, यी भए मेरो डिएक्सनको प्रोडक्टको बारेमा जानकारी। यस्तै तपाईहरुलाई पनि कुनै ठाउँमा कुनै कम्पनीमा हुनुहुन्छ, कुनै ठाउँमा लाग्नु भएको छ भने त्यो प्रष्ट हुनु पर्यो कि त्यो कम्पनीभित्र के छ, कसरी बनेको छ, के कस्तो मालिक छ, के छ, हैन। यस्ता कुराहरू तपाईलाई त्यो कम्पनीको बारेमा प्रष्ट हुनु पर्यो। त्यसपछि व्यवसायप्रति सिद्धान्तको पालना, त्यसको व्यवसायप्रति सिद्धान्त, त्यसको रुल्सहरू फलो गरेको छ कि छैन, कस्तो छ, त्यसको हरेक कुराहरू तपाईँ हामीमा त्यसको ज्ञान हुनु पर्यो, त्यसको बारेमा हामीलाई जानकारी हुनु पर्यो। जस्तै फर इक्जाम्पल 100 PV गरेपछि डिएक्सनमा, जस्तै म मलेसियामा छु, 100 PV मैले मेरो एकाउन्टमा गरेँ भने मलाई 100% बोनस त आयो नि। हो, यो एउटा सिद्धान्त हो, यसको पद्धति हो, सिद्धान्त। डिएक्सन कम्पनीले 100 PV गरेपछि तपाईँलाई बोनस दिने कन्फर्म छ। तपाईँले 99.9 गरे पनि बोनस आएन, किनभने डिएक्सन कम्पनी 100%मा चल्छ। यो 100% चल्ने कम्पनी हो है। अनि अपलाइनसँग निरन्तर घनिष्ठ सम्बन्ध राख्ने, अपलाइनसँग जो जाने बुझेका लिडरहरूसँग घनिष्ठ सम्बन्ध राख्ने। जस्तै तपाईँकै अपलाइन, तपाईँलाई नै जोइन गर्ने अपलाइन चाहिन्छ भने होइन, यसमा तपाईँलाई जोइन गरेन अपलाइन नभएर पनि तपाईँले बाहिरी एउटा जाने बुझेका एउटा लिडरहरूसँग कन्ट्याक्ट गरेर उनीहरूसँग नजिक भएर सहकार्य गर्न सक्नुहुन्छ। यहाँ आफैलाई जोइन गर्ने व्यक्ति चाहिन्छ भन्ने छैन। जो कोही यो डिएक्सन सिस्टममा मानौँ कुनै पनि कम्पनीको कुनै पनि क्षेत्रको त्यसलाई कन्फर्म जानकारी भएको त्यो बुझेको व्यक्तिको फलो गर्ने हो क्या। जस्तै तपाईँले तपाईँकै आफ्नै अपलाइनसँगै गर्नुपर्छ भन्ने पनि छैन। हरेक यसमा सफल भएका र बुझेका व्यक्तिहरूसँग नजिक हुने, सधैँ सफलको भिडमा उभियो भने धकेलेर पनि सफल भइन्छ अरे क्या मित्रहरू। त्यस कारणले पनि सधैँ अगाडि बढ्ने अनि सुझाव, उहाँको सुझावहरू सल्लाहहरू चाहिँ लिइरहने। हामीले जस्तै अब हाम्रो ग्रेट सरहरूले दिनुभएका सल्लाह सुझावहरू कसरी सफल हुने भन्ने कुराहरू चाहिँ हामीले निरन्तर लिइरह्यौँ र यस्ता फलोअप गरिरह्यौँ भने अवश्य पनि सफल हुन सकिन्छ। यो जिन्दगी एकदम सुनौलो यो अवसर, जुन तपाईँ हामीलाई डिएक्सन कम्पनीलाई दिएको अवसर, यो प्रोडक्ट, यसको सिस्टम, यो बेस्ट बेस्ट कुराहरू छ। यसलाई हामीले नकारात्मक सम्झेर यसलाई बुझ्ने प्रयास गरेनौँ भने हामी यसबाट पछाडि पर्नेछौँ। म सबै साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला जोडिनुहोस्। मलाई बोल्न आउँदैन, मलाई प्रोडक्टको बारेमा ज्ञान छैन, मलाई कम्पनीको बारेमा थाहा छैन भनेर पछाडि नपर्नुहोस् प्लिज। यही नै हो गुनासो। मैले अहिले के भने गुनासो गर्न बन्द गर्नुहोस्। हो, गर्दै जानुहोस्, अनुभव आफै हुन्छ। गर्दै जानुहोस्, अनुभव आफै हुन्छ। युज गर्नुहोस् प्रोडक्ट, त्यो प्रोडक्टको नलेज आफै थाहा हुन्छ। यहाँ यस्तो छैन उस्तो छैन भनेर बहानाबाजी गर्नु पर्दैन। कछुवाको तालमा हिँड्नुहोस्, एक दिन खरायोलाई टपेको जस्तै हुनसक्छ। गर्ने मान्छे एक दिन अवश्य पनि गन्तव्यमा पुग्छ, आफ्नो गन्तव्यमा पुग्छ, तर बसेको मान्छे पुग्छ भन्ने छैन। त्यसकारणले हिँड्नुहोस्, बिस्तारै बिस्तारै भए पनि हिँड्नुहोस्। आफ्नो क्षेत्रबाट के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, गुनासो गर्न बन्द गर्नुहोस्। र यदि अँध्यारो छ भनेर गुनासो गर्नुभन्दा त्यहाँ मैनबत्ती बाल्दा कस्तो हुन्थ्यो, त्यो मैनबत्ती बाल्न सकिन्छ कि भन्ने प्रयास गर्नुहोस् मित्रहरू, त्यही नै राम्रो हुनेछ। त्यसैबाट सबैको कल्याण हुनेछ, सबैको भलो हुनेछ। र आजैबाट हामी सबै सम्पूर्ण साथीहरूले, सम्पूर्ण सहकारी साथीहरू, सहकर्मी साथीहरू, सम्पूर्ण हाम्रो टिमहरू सबै हामी एकजुट भएर आफ्नो कार्यतिर, आफ्नो कर्तव्यतिर लागेर निरन्तर रूपमा यसलाई अगाडि बढ्दै जाने र बढाउँदै जाने हो भने हामीले देखेको, हामीले सुनेको र हामीले चाहेको सपनाहरू पुरा गर्न सक्छौँ। मित्रहरू, एकदमै म जहिले पनि भन्ने गर्छु, एउटै मात्रै समस्या छ हामीसित, हामी के गर्छौँ? बहाना गर्छौँ, हामी चाहना गर्दैनौँ। प्लिज, जे छ हामीभित्रै छ, हामीभित्र भएका, आफूभित्र भएका कुरालाई हामीले सही तरिकाले सदुपयोग गर्ने हो भने हामीले देखेको र चाहेको सपना पुरा गर्न सक्छौँ। मात्र यति हो मित्रहरू, हामी के गर्छौँ? बहाना गर्छौँ। आजैबाट बहाना बनाउन छोडौँ र आजैबाट गुनासोहरू गर्न छोडौँ। निरन्तर रूपमा अगाडि बढ्ने प्रयास गरौँ, अगाडि बढ्ने प्रयास गरौँ। अगाडि बढ्ने क्रममा लड्न सक्छ, चिप्लिन सक्छ, तर त्यहाँबाट उठेर बिस्तारै बिस्तारै घिर्सिने प्रयास गरौँ। अनि एक दिन अवश्य पनि सफल भइन्छ, त्यो सफलताको शिखरमा पुगिन सकिन्छ। मित्रहरू, नसक्ने भन्ने त कुरै छैन। तपाईँ हामीले जे चाह्यो त्यो पुरा गर्न सक्छ, तपाईँ हाम्रो इच्छा के हो त्यो पाउन सक्छ। मात्र तपाईँ हामीले हाम्रो मानव मिसाइललाई, हाम्रो मिसाइललाई चाहिँ हामीले एउटा ज्ञान, एउटा सूचना छोड्नु पर्यो कि म यस्तो गर्दैछु, म यो लिँदैछु भनेर चाहिँ हामीले ज्ञान छोड्यौँ भने हामी पहिला सोध्छौँ, सोचेपछि काम गर्छौँ, अनि काम गरेपछि त अवश्य पनि प्रतिफल त पाइन्छ नि, होइन र मित्रहरू? त्यस कारणले नि हामीले सबभन्दा पहिला सोच्नु पर्यो। हामी के सोच्नु पर्यो? सकारात्मक भएर एउटा रूपान्तर हुने तरिकाहरू सोच्नु पर्यो। यो बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म युज हुने प्रोडक्टहरू एमएलएम पद्धतिमा छ। यो भित्र भएका चिजलाई सही तरिकाले सदुपयोग गर्न जान्यौँ भने, सही तरिकाले बुझ्यौँ भने एमएलएम भनेको के हो, यसमा रोजगार कसरी बढ्न सकिन्छ, यी कुराहरू सबै जान्यौँ भने हामीले अरू कुरा गर्नु पर्दैन। जस्तै भनिन्छ नि, चाइनामा 2 क्लास पढेको मान्छेले घडी फिटिङ गर्छ, अमेरिकामा तेल हाल्यो भने पैसा आउँछ भनेर त मैले सानो सानोमा त्यो सुन्ने गर्थेँ। म 13-14 वर्षको उमेरमा म यो कुरा सुन्ने गर्थेँ। हो मित्रहरू, कसरी आउँदो रहेछ भन्दा त यही जस्तै मैले जस्तै यो कफी पिएर, जस्तै मैले यो कफी पिएर पैसा आएको जस्तै पो रहेछ। बल्ल मैले बुझेँ। हो, तिनै कुराहरू यहाँ पनि छ। निरन्तर रूपमा लागि परौँ र यो हेल्दी हुने अवसर, यो वेल्दी हुने अवसर र यो फ्रिडम लाइफ जिउने अवसर कसैले पनि गुमाउन हुँदैन र कसैको हातबाट पनि नफुस्कियोस् भन्दै तपाईँहरू सम्पूर्णलाई यो सकारात्मक सन्देश दिँदै म तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्, बेस्ट अफ लक। जुनसुकै काम गर्नुहोस्, सबैभन्दा टप रहनुहोस् भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्, best of luck, see you the top DXN, bye bye.